यदि तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ र हाम्रो नायक दीपकराज गिरीलाई यदि तपाईँ महानायक भन्नुहुन्छ भने अब तपाईँ दीपकराज गिरीद्वारा ब्लक हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन? आजको यस भिडियोमा हामी सत्य तथ्य पुरै खबर तपाईँलाई प्रदान गर्नेछौँ। विशेष गरी दीपकराज गिरीले एउटा पोस्ट लेखेका छन्। उक्त पोस्टमा उनले के भनेका छन् र कसरी अब दीपकराज गिरीलाई महानायक भन्न पाइँदैन त, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ दीपकराज गिरीलाई मान्छेहरूले के के भनिरहेका थिए र के प्रसङ्गमा दीपकराज गिरीले चाहिँ यो पोस्ट लेखेका हुन् त। विशेष गरी छक्का पन्जा 5 चलचित्रको बारेमा त तपाईँहरूलाई थाहा छ होला। छक्का पन्जा 5 चलचित्र चलेदेखि नै दीपकराज गिरीको पनि विभिन्न सामाजिक सञ्जालहरूमा विरोध हुने काम भइरहेको छ। अब कतिपय बेला चाहिँ दीपकराज गिरीले साइबर सेना भनेर अब दर्शकहरूलाई भनेको अवस्था पनि देखिएको छ। कतिपय अवस्थामा फेरि अब दीपकराज गिरीलाई विरोध गर्ने व्यक्तिहरूले यति गरेका छन्, यति हद पार गरेका छन् कि दीपकराज गिरीलाई पनि असह्य भएको अवस्था छ। हुन त दीपकराज गिरीको विरोध अहिले मात्रै भएको होइन, पहिलेदेखि भइरहेको हो। विशेष गरी जब दिपाश्री निरौलाले राजेश हमाललाई महानायक मान्नको लागि अलिकति अस्वीकार गरेकी थिइन् है, राजेश हमाललाई महानायक लगभग होइन जस्तै टाइपले उनले अप्रत्यक्ष रूपमा भनेकी थिइन्। हुन त उनले त्यसपछि त्यो विषयमा चाहिँ माफी पनि मागेकी थिइन् है, तर पनि दर्शकहरूलाई त्यो कुरा यति बिज्यो कि यति बिज्यो कि अहिलेसम्म पनि दिपाश्री निरौलाको त्यही महानायकको विषयमा लिएर मान्छेहरूले विरोध गरिरहेको अवस्था छ, सरी भन्दा भन्दै पनि। त्यति बेला दिपाश्री निरौलाको पक्ष लिएर चाहिँ दीपकराज गिरीले बोलेको कुरा पनि थियो होइन। त्यो कारणले गर्दा दीपकराज गिरीको पनि यति खेदो खनेका थिए, यति खेदो खनेका थिए कि मान्छेले खेदोको पनि हद पार गरेका थिए है। त्यसपछि स्वयं दीपकराज गिरीले पनि यो विषयमा माफी मागिसकेका थिए र त्यति हुँदाहुँदै पनि अझै पनि दीपकराज गिरीको खेदो खन्न मान्छेले छोडेको छैनन्। अझै पनि दीपकराज गिरीलाई आफूले आफूलाई महानायक भन्ने, राजेश हमाललाई महानायक नमान्ने भनेर मान्छेहरूले खेदो खनिरहेको अवस्था छ। अब यो खेदोबाट आजित भएर अब छक्का पन्जा 5 पनि चलेर भ्याइसक्यो होइन। दीपकराज गिरीले चाहिँ लगभग भनेका पनि थिए, विरोध हुँदा त यति धेरै कमायो छक्का पन्जा 5ले भने विरोध नभएको भए कति कमाउँथ्यो होला। हामीले पनि भनेको कुरा त्यही थियो होइन। यति विरोध हुँदा नि यति धेरै कमायो भने चाहिँ विरोध नभएको भए त पक्कै पनि रेकर्ड ब्रेक गर्थ्यो होला। अब छक्का पन्जा 5 त ब्लकबस्टर भइसक्यो, 20 करोडको क्लबमा प्रवेश गरिसक्यो। अब दीपकराज गिरीले जति पनि आफूलाई आजित गराउने, पक्क र प्याक्क पुक्क पार्ने जति पनि व्यक्तिहरू छन् नि, कतिपय त फेक आइडीहरू पनि हुन्छन् होइन, त्यही भएर पनि साइबर सेना भने होलान् होइन, कतिपय अब फ्यानहरू होलान् अन्य हिरोहरूको होइन। अब त्यस्तो अवस्थामा ती सबै व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ उनले चाहिँ स्ट्याटस लेखेर हल्का सटाएर हानेको अवस्था छ। उनले के स्ट्याटस लेखेका छन् म जस्ताको तस्तै तपाईँलाई पढेर सुनाउँछु है त। दीपकराज गिरीले लेखेका छन्, फेसबुकको पर्खाल आफ्नो विचार पोख्ने थलो हो। यस, यहाँ आफूलाई के मनपर्छ त्यो लेख्ने हो, दुनियाँलाई के मनपर्छ त्यो लेख्ने होइन। शुभ दिन अरे है। भनेपछि फेसबुक भनेको आफूलाई के मनपर्छ त्यो लेख्ने ठाउँ हो, दुनियाँलाई के मनपर्छ उसको चित्त बुझाउने उसको चित्त बुझाउने ठाउँ होइन भनेर कडा रूपमा प्रस्तुत भएको अवस्था छ है। त्यसपछि अब यो त सामान्य नै देखिन्छ यो पोस्ट होइन। अब यसको कमेन्ट सेक्सनमा तपाईँ जानुभयो भने त्यहाँ छ कि असली धमाका के छ ल हेर्नुहोस्। दीपकराज गिरीले त्यहाँ लेखेका छन्, अर्को सानो सानो जानकारी गराउँदैछु, आजबाट जसले मलाई महानायक सम्बोधन गर्नुहुन्छ उहाँलाई मेरो फेसबुकमा ब्लक गर्दैछु। यस, यो पद न मैले कहिले दाबी गरेको थिएँ न गर्नेछु, तर मैले बारम्बार भन्दा पनि भेडापन्थी देखाउने भेडा जस्ता मानिस कमसेकम मेरो फेसबुकमा जोडिन सक्दैन। फरक विचार स्वागत छ, तर असभ्यता अस्वीकार छ। सभ्य बनाऊ, समृद्ध बनाऊ है, जय सकारात्मकता होइन, उनको विचार छ त्यस्तो। शुभ दिन भनेर लेख्नु भएको छ है। अब यहाँनिर चाहिँ धेरैले कमेन्ट गरेका छन्, सही हो सही हो पनि भनेका छन् कतिपयले। अब होइन हो हो महानायकज्यू सही भन्नुभयो भनेर त्यहीँ फेरि महानायक पनि भनिरहेका छन् होइन। अब धेरै त्यो रमाइलो भइरहेछ। तर पनि यो विषयमा चाहिँ खास कुरा के हो भन्दाखेरि चाहिँ होइन, हुन त दीपकराज गिरीले पनि बेला बेलामा विवादित स्ट्याटसहरू लेख्छन्। उनी भनेको हामी जस्तो पर्सनल व्यक्ति होइनन् कि, यो पनि एउटा बुझ्नुपर्ने कुरा हो। उनी भनेको पब्लिक फिगर हो नि त। पब्लिक फिगरले त अब व्यक्तिगत कुराहरू आफ्नो पर्सनल एकाउन्टबाट गर्ने हो। यस्तो यो पब्लिक एकाउन्ट हुन्छ नि जुन सेलिब्रेटी एकाउन्ट, त्योबाट त उहाँहरूले त व्यक्तिगत कुरा खासै राख्ने होइन कि खास है। अब पब्लिक फिगर भइसकेपछि त जनताको ताली पनि सहनुपर्छ, गाली पनि सहनुपर्छ। त्यसै सेलिब्रेटी कलाकार त कहाँ भन्छ त होइन। सेलिब्रेटी भएपछि कहिलेकाहीँ गाली पनि हुन्छ, कहिलेकाहीँ ताली पनि हुन्छ। ताली गर्नेहरूलाई चाहिँ आफूले साथमा लिएर हिँड्ने हो, गाली गर्नेहरूलाई वास्ता पिस्ता नगर्ने हो।
हो त्यो गर्ने हो। हामी जस्तो सानो युट्युबरहरूको त कति आउँछ गाली होइन, ए यस्तो भने यति पैसा लिस् फिल्मसँग, यति पैसा लिएर कति पैसा लिएर फिल्मको चाहिँ रिभ्यू गरिस् भनेछ, राम्रो फिल्मलाई राम्रो फिल्म भन्यो भने होइन कति पैसा खाइस् भनेको छ, कतिपयले त डलरै खाएर पनि चाहिँ आएको प्रमाण छ भनेर पनि भनेका थिए। हामी जस्तो सानो युट्युबरहरूलाई त भनेपछि अब दीपक राज गिरी जस्तो ठुलो एउटा कलाकारले त दर्शकहरूले गरेको सामान्य एउटा टिका टिप्पणी नकारात्मक कुराहरूलाई चाहिँ लिएर बस्नुपर्छ जस्तो लाग्दैन है। खासमा भने त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ नपर्दा पनि हुन्छ के, तर उहाँले अहिले चाहिँ कस्तो अवस्था भइरहेको छ भने कमेन्ट सेक्सनै अफ गर्नुपर्ने अवस्था भइसकेको छ, धेरै नकारात्मक कमेन्ट आएको भएर होला। हुन त अनमोल केसीलाई पनि कति नकारात्मक कमेन्ट आउँछ, तर उनले कहिले पनि आफ्नो दर्शकहरूलाई चाहिँ होइन अब नकारात्मक कमेन्ट गर्नेहरूलाई चाहिँ उनले त्यस्तो केही पनि भन्दैनन्। आखिर जसरी पनि फिल्म छक्का पन्जा 5ले 20 करोड कमायो भनेपछि जति पनि विरोध गरेका छन् नि दीपक राज गिरी, उनीहरू पनि हेर्न गएको भएर कमाएको यो चलचित्रले, यत्तिकै चाहिँ कमाएको होइन, केवल फ्यानले मात्रै कमाएको होइन। छक्का पन्जा 5को कन्टेन्टमा दम छ, बब्बाल छ फिल्म होइन, नेपालको एउटा समाजलाई बोल्ने कथा छ, समाजलाई उदाङ्ग पार्ने कथा छ, प्रस्तुति धमाका छ, सबै कुराले कनेक्टेड गर्छ मुभीले, हृदयलाई छुन्छ। त्यो कारणले गर्दा यो चलेको, विरोधीले पनि हेरे, सपोर्टरले पनि हेरे, सबैले हेरेर चलेको चलचित्र हो यो। विरोधी पनि हुनुपर्छ कि खासमा भन्यो भने अब कतिपय कलाकारहरूलाई विरोधी भयो भने झ्याउ लाग्दो रहेछ क्या, तर विरोधी हुनु जरुरी छ। विरोधी भयो भने तपाईँको काम अझै उत्कृष्ट गर्नको लागि तपाईँलाई मोटिभेसन मिल्छ भने विरोधीहरू भयो भने अझै के हुन्छ, एउटा हाइप बन्छ। वास्तवमा छक्का पन्जा 5को विरोधले गर्दा हाइप भयो, फिल्म विरोधी पनि हेर्न गए, सपोर्टर पनि हेर्न गए, फिल्म ब्लकबस्टर भयो। सायद यति कमाउँथेन होला नि त यति विरोध नभएको भए त। विरोध हुनु पनि एक हिसाबले के हो, सपोर्ट हुनु जस्तै हो। किनभने दिन र रात एकअर्काका परिपूरक हुन्। दिन भएपछि रात हुन्छ, रात भएपछि दिन हुन्छ, रात भएन भने दिनको कुनै महत्त्व हुँदैन हो। त्यसै गरी विरोधीहरू भएन भने सपोर्टरको पनि महत्त्व हुँदैन। सपोर्टर छन्, विरोधी छन् र पो सेलिब्रेटी भयो होइन। यदि सामान्य व्यक्ति छ भने त उसको त कसैले पनि विरोध पनि गर्दैन, सपोर्ट पनि गर्दैन, मतलबै भएन। भनेपछि दीपक राज गिरीले यसरी लेख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्थेन होइन, तर पनि लेखे। अब सायद साह्रै नै एकदमै तलै स्तरमा गिरेर चाहिँ कमेन्ट गरेको भएर पनि वाक्क लाएर चाहिँ उनले लेखेका होलान्, अथवा बेला बेलामा सोसियल मिडियामा तताइरहने बानी छ, त्यो कारणले गर्दा लेखेका पनि हुन सक्छन्। तर यो त्यति ठुलो बवन्डर बवाल गर्नुपर्ने कुरो केही पनि होइन के। अब एकचोटि महानायकको विषयमा उनले बोले, सरी भने सकिसक्नुपर्ने कुरा हो, तर उही जस्तै सुकेको घाउला कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ जस्तो टाइपको भइरहेछ। यो एकदमै सामान्य कुरा हो। दीपक राज गिरीले यसमा त्यस्तो चित्त दुखाएर महानायक भन्ने जति सबैलाई ब्लक गर्छु भन्नु जरुरी छ जस्तो पनि लाग्दैन। र अन्य हामी जति पनि दर्शकहरू छौँ नि उहाँहरूले पनि के बुझ्नु पर्यो भने अब एकचोटि सरी भनिसकेपछि मुखले भएको गल्ती त हो नि, यहाँ देशै बेचेर खाँदा त कसैले केही भने छैन होइन, चलिरहेछ भने सामान्य एउटा बोलीमा चाहिँ भएको गल्तीमा चाहिँ सरी पनि भनिसकेपछि अब त्यस्तो अवस्थामा पनि अब फेरि त्यही कुरा ल्याएर कोट्याइरहनु र खेदो खनिरहनु पनि त्यति उचित चाहिँ होइन है। विशेष गरी कस्तो भने तर्क गरेर चाहिँ होइन खण्डन गर्न सकिन्छ, विचारहरू प्रस्तुत गर्न सकिन्छ, त्यो राम्रो हो। तर एकदम असभ्य भएर गाली गर्ने, फोहोर फोहोर गाली गर्ने, जे पाए त्यही गाली गर्ने, त्यो चाहिँ हामी दर्शक, हामी नेपालीहरूमा पनि त्यो सभ्यता चाहिँ अलि भएन है। त्यो पनि हामीले सुधार्नुपर्ने चाहिँ देखिन्छ। तपाईँहरूको विचार चाहिँ के छ त? अब तपाईँहरू मध्ये कोही ब्लक पनि भइसक्नु भयो कि भएन, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूको विचार के छ दीपक राज गिरीको यस स्ट्याटस र कमेन्टप्रति लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.